नमस्ते, सम्पूर्ण च्यानल हेरेर बस्नुभएका दर्शकवृन्दलाई। आज हामी घुम बाल बालिका प्राथमिक पाठशालाद्वारा 80औँ स्वतन्त्र दिवस आज हामी भव्य रूपमा मनाइरहेका छौँ र आजको दिन भारत स्वतन्त्र भएको पनि 80 वर्ष पुरा पुग्यो। यसर्थ हामीले नानीहरूलाई त्यही जनायौँ कि पहिला यो भारत देश 200 वर्ष अङ्ग्रेजहरूले शासन गरेको थियो भने अहिले हाम्रो भारत देश विकसित भारत भएर 80 वर्षको आयु पुगेको छ। यसर्थ यो नानीहरूका हामीले प्यारेन्ट्स वर्ग, सम्पूर्ण शिक्षक शिक्षिका हामी भेला भएर आज यो घुम बोइज प्राइमेरी स्कुलको खेल मैदानमा भव्य रूपमा मनाइरहेको छौँ। यसर्थ सम्पूर्ण शुभचिन्तकहरूलाई, सम्पूर्ण दर्शकवृन्दलाई 80औँ स्वतन्त्र दिवसको धेरै धेरै तपाईँहरूलाई पनि बधाई एवं शुभकामना दिइरहेको छु। यसरी नै हामीले सालेनी यस पाठशालाले यसरी नै हामीले मनाउन नै जान्छौँ। सम्पूर्ण च्यानल हेरेर बस्नुभएका च्यानलका पार्टीहरू, मिडिया कर्मीहरू सबैलाई यो स्वतन्त्र दिवसको धेरै धेरै शुभकामना दिँदछु। हामीले यो नानीहरूलाई, साना साना नानीहरूलाई आज भारत स्वतन्त्र हुनुमा हाम्रा देशमा कति स्वतन्त्र सेनानीहरूले यहाँ बलिदान दिएका छन्। प्रथम पङ्क्तिमा बापुजी महात्मा गान्धीज्यू, प्रथम भारतका प्रधानमन्त्री पण्डित जवाहरलाल नेहरू, सुभाष चन्द्र बोस, यसरी भगत सिंह, धेरै धेरै बलिदानहरूले यहाँ स्वतन्त्र सेनानी थियो भने यहाँ दार्जिलिङ पहाडमा मात्रै पनि एउटा गोर्खा दुर्गा मल्ल, गागा छिरिङ डुक्पा, यस्तो यस्तो स्वतन्त्र सेनानीहरूको भूमिकाबारे पनि हामीले यो नानीहरूलाई बतायौँ। यसरी नानीहरूको निम्ति आज यो हामीले भव्य रूपमा कार्यक्रम गरेर उनीहरूको अब अहिले एकछिनमा कल्चर प्रोग्राम पनि हामीले राखेका छौँ। यसर्थ सम्पूर्ण सम्पूर्ण देशवासीलाई पनि, सम्पूर्ण सम्पूर्ण च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दलाई पनि हामी यो 80औँ स्वतन्त्र दिवसको, भारत स्वतन्त्र भएको 80 वर्षको वर्षगाँठको धेरै धेरै एकदमै शुभकामना दिँदै र अब नानीहरूको कार्यक्रमतर्फ हामी लागिरहेछौँ भन्दै आजको यो हाम्रो प्रेस विज्ञप्ति यहाँ सम्पूर्ण शिक्षक शिक्षिकाले यतिको राम्रो डेकोरेसन गर्नुभयो, उहाँहरूलाई पनि धन्यवाद दिँदै आजको यो प्रेस विज्ञप्ति यतिमै अन्त गर्न लागिरहेको छु। धन्यवाद।